सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि ठिकठाकै छु। अनि अहिले चाहिँ बज्यो दिउँसोको 2। अनि मैले चाहिँ भर्खर भिडियो सुरु गरेँ है। सो म चाहिँ यहाँ रुमसुम अब सफा गर्न लागेको साथीहरू, कति धेरै गजाङगुजुङ छ के सबै। अनि त्यही भएर रुमसुम सफा गर्न लागेको। अनि त्यसपछिबाट मेरो चाहिँ मम्मीलाई पनि हल्का सन्चो छैन, रुगामार्गी लागेर त्यस्तो के के भएर होइन। सो पापा र मम्मी चाहिँ पल्लोपट्टि आराम गरिराख्नु भएको छ। अब म चाहिँ फटाफट रुमसुमहरू मिलाउनु पर्ने छ कि साथीहरू। अनि अहिले चाहिँ मेरो चाहिँ खासै कामसाम पनि केही पनि छैन नि त, अल्छी लागेर साथीहरू है, यत्तिकै बस्दा बस्दा अब निन्द्रा पनि आउँदैन नि त। अनि डन्डीफोर पनि आएको छ, निन्द्रा पनि आएको छैन। यहाँ पनि हेर्नु डन्डीफोर पिक्लिकको डन्डीफोर आएको छ है। सो निन्द्रा पनि लाग्दैन कि। अनि यहाँ चाहिँ मेरो चाहिँ दुईवटा बेड एकै ठाउँ मैले चाहिँ खप्टाइदिएको थिएँ अस्ति नै होइन, साह्रै उयो भएर किन ठाउँ सानो भयो जस्तो लाग्यो। अनि फेरि अब चाहिँ त्यो दुइटालाई फेरि एकै ठाउँ बनाइदिनु पऱ्यो क्या। किन भन्दाखेरिमा के अरे यो दुइटालाई एकै ठाउँ अरे दुइटालाई चाहिँ अलग अलग बनाइदिनु पऱ्यो कि, किनभने त्यो एकदमै मिलेन क्या, यहाँ स्पेसै भएन नि त। सो त्यही भएर चाहिँ यसलाई चाहिँ छुट्याएर म आफै आफै छुट्याइदिएँ।
यो चाहिँ साथीहरू हाम्रो मम्मीले बुन्दै हुनुहुन्छ है। यहाँनिर धजुरी छ दुईवटा, ए तिनवटा धजुरी छ होइन। अनि त्यसरी चिन्डो छ दुईवटा, यहाँनिर दुईवटा चिन्डो छ होइन। अनि यो ब्याग हो। सो यो चाहिँ मम्मीले बुनिसक्नु भएको छ। अर्को पनि मम्मीले चाहिँ फिनिस गर्नु लागिसक्नुभयो अर्को यस्तो झोला पनि होइन। सो अब चाहिँ हाम्रो उयसमा चाहिँ यो उधौली उभौलीहरूमा यस्तो धेरै लगाउँछ नि त। सो त्यही भएर हामीलाई पनि मम्मीले चाहिँ बनाइदिनु भएको छ सबै होइन। अनि त्यसै साथीहरू मैले यतिको चाहिँ मिलाइदिइसकिसकेँ। अब योभन्दा ज्यादा चाहिँ म चाहिँ मिलाउँदिनँ है।
म चाहिँ भर्खर नुहाएर आइसकिसकेँ है, कपाल चाहिँ पुरा मेरो चिसो छ होइन। सो म चाहिँ भर्खर नुहाएर आएँ। अनि त्यसपछि भोक भोक पनि लाग्दैछ साथीहरू। अब चाहिँ खाजासाजा के खानुपर्छ होला होइन। बाबा सुतिराख्नु भएको रहेछ होइन। अनि मलाई चाहिँ कस्तो भोक भोक लाग्यो क्या, नुहाएर पनि आएँ, रुम सबै मिलाउँदा मिलाउँदा यता त गर्दा सब पुरो भोक लाग्यो है। सो त्यही भएर अब म चाहिँ के के लिएर खान्छु साथीहरू। अनि अहिले क्या साथीहरू है, यो खोइ कस कसको कार्यकर्ता हो पनि कसलाई चाहिँ छोड भनेर सडकमा आन्दोलन गरिरहेको होइन। अनि तर हाम्रो पुलिस दाजुभाइ दिदीबहिनीहरू देखेर मलाई त कस्तो त्यो उयो आफूलाई ऊर्जा आएको, आफूलाई एनर्जी आएको क्या। ओइ छोले आइज, ओइ झोले आइज भनेर सोम्कीसम्म हाम्रो पुलिस दाजुभाइहरूले हान्नु त मजा आएको छैन होला होइन। उहाँहरूमा फ्रस्ट्रेसन कति धेरै रहेछ क्या, त्यो ठुलो मान्छेहरूले नेताहरूले उहाँहरूलाई दबाएको, हेपेको, चेपेको होइन। फ्रस्ट्रेसन कुन लेभलको रहेछ कि उहाँहरूलाई पनि कति धेरै चाहिँ हार्जित पराजित भइसक्नु भएको रहेछ कि। अहिले आदेश आउनु बित्तिकै च्याप कि आया आथा नै भन्न पाएको छैन होइन, च्याप कि च्याप। नेपाल पुलिसको पावर पहिला योभन्दा अगाडि जसरी चाहिँ पुलिसहरू आर्मीहरू चाहिँ केही पनि होइन, नेताको गुलाम हो भनेर मान्छेले भन्थ्यो नि, त्यो चाहिँ अब चाहिँ त्यो सोचहरू चाहिँ चेन्ज हुनेवाला छ क्या। किन भन्दाखेरि उहाँहरू पनि हामी जस्तै मान्छे हो होइन, उहाँ त झन् देशको सुरक्षा गर्ने मान्छे कि, उहाँहरूलाई चाहिँ परिवर्तन चाहिएको थिएन होला त। उहाँहरूले त्यत्तिकै त्यो आफ्नो हतियारहरू छोडेर त्यो जेनजीको सामुन्नेबाट चाहिँ जानुभएको चाहिँ त्यत्तिकै होइन रहेछ जस्तो मलाई लाग्यो क्या। त्यो लेभलको फ्रस्ट्रेसन रहेछ नि त उहाँहरूमा। झोलेले त यति कुटा खाइरहेछ कि अहिले त। अनि म त कस्तो अब है कस्तो एनर्जी आउने के, कानुनभन्दा माथि कोही छैन भन्ने कुरा चाहिँ अहिले कानुनभन्दा माथि चाहिँ कोही पनि छैन, नेता पनि छैन, कोही पनि छैन भन्ने कुरा चाहिँ अहिले चाहिँ आएर देखिँदैछ कि हामीले पनि है। कस्तो रमाइलो लाग्ने कि मलाई त त्यो भाटै भाटाले बजाउँदाखेरि त आम्मामा कति दुख्यो होला नि। आफ्नो घरको भात गम्की खाएर त आफ्नो काम गर्नु नि, कहाँ त अर्कालाई छुटाउनु गइरहेको त। अत्तेरिका हो, त्यस्तो त्यस्तो लिडरलाई छुटाउनु नजाऊँ है,
नेपाल पुलिस भनेको को थाहा होला नि, ड्याम कि ड्याम बजाइदिएला नि। झोलेहरूको अब चाहिँ काम छैन रहेछ। मलाई चाहिँ भिडियो हेरेर म त हाँस्दा हाँस्दा साथीहरू झन्डै लडेको। कुन चाहिँले चाहिँ यत्रो बाटो टिपेर सुइया घुमाएर हानेको, एकछिनमा त च्याप्प पक्रेर हत्तेरी। सम्कीसम्म बजाउँदाखेरि त त्यो त रमाइलो पनि हुँदैन, त्यो डाम्रा कति दिन दुख्ने हो। जोरी खोज्नु नजाऊ है, झोले हो, जोरी खोज्नु नजाऊ, ढाडको छाला साला उक्किला। तर ठिक छ, एकदम राम्रो काम हुँदैछ होइन। सो मलाई त खुसी लाग्यो क्या, आफूलाई पनि एनर्जी पाएँ कि त्यो देख्दाखेरि त। ल अब चाहिँ साथीहरू म त भोक चर्कै लाग्यो, एनर्जी त आयो कि त्यो भिडियो हेरेर एनर्जी त आयो कि, तर भोक पनि लागेको छ। अब चाहिँ म के के खाजा खान्छु, खाजा होइन अब माम के खान्छु, मामसम्म होला कि छैन भने पनि केही खाजा लिएर खान्छु साथीहरू। मलाई त भोक लाग्दैछ, कति चाहिँ भोक लागिरहेको छ होइन। सो त्यही हो। ल खोइ कसलाई हो, कसको झोले हो, कसलाई हो छुटाउनु गएको हो, नजाउँ है त्यसरी, नत्र बजाइदिन्छ ढाड साड।